नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल भएको बताएका छन्। बजेटपछि पुनर्गठन गर्ने विषयमा प्रधानमन्त्री केपी ओलीसँग गम्भीर रूपमा छलफल भइरहेको भन्दै उनले यसको महत्त्वपूर्ण अधिकार प्रधानमन्त्रीलाई दिएको बताएका छन्। त्यस्तै उनले पार्टी एकताका लागि यसअघि भएका सहमति र सम्झौता विपरीत जाने छुट कसैलाई नभएको स्पष्ट पारे। प्रेस संगठन नेपाली कास्कीले बिहिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले जनताको जनादेशकै कारण पार्टी एकता भएको भन्दै एकताका बेला भएका सहमति र सम्झौता कार्यान्वयन हुनुपर्ने बताएका हुन्। उनले पार्टी एकता र सरकारको कामलाई प्रभावकारी रूपमा अघि बढाएर लैजाने बारेमा पनि आफूहरू गम्भीर भएको बताएका छन्। पार्टी र सरकार सञ्चालनका लागि भएको सहमति पुरानो भएको भन्दै अहिले नै सरकारको नेतृत्व सम्भावना नरहेको उनले बताए। उनले भने, पार्टी र सरकार सञ्चालनका लागि भएका सहमति निकै अघि नै सार्वजनिक भएको हो। अहिले नै त्यो विषयलाई चर्चा र विवादमा ल्याउन कहीँ न कोही खोलिरहेका छन्। उनले ओली नेतृत्वको सरकार 5 वर्ष नै चल्न सक्ने अभिव्यक्तिलाई बङ्गाएको बताए। अहिले हामी छलफलमा नै छौँ। पार्टीलाई मिलाउन प्रक्रिया महान हो। यसलाई सफल पार्ने कुरा मुलुकलाई सफलतामा अघि बढाउने कुरासँग जोडिएको छ, उनले भने। त्यस्तै उनले विप्लव समूह राजनीतिक प्रक्रियामा आउनुको विकल्प नरहेको पनि स्पष्ट पारेका छन्। फरक प्रसङ्गमा उनले गुठी विधेयकमा बारेमा जनताको असन्तुष्टि देखा परेपछि फिर्ता लिएको भन्दै गुठी सम्बन्धित विधेयकमा नयाँ सिराबाट अघि बढ्ने बताए। सबै गुठीहरू एकै प्रकृतिका छैनन्, सबै समस्याको हल हुने गरी विधेयक आउँछ। प्रचण्डले विधेयकबारे रहेका प्रावधानहरूका बारेमा जनतालाई बुझाउन नसकिएको स्वीकार पनि गरेका छन्। उनले भने, विधेयक निर्माणका बेलामा सरकारवालाहरू र पार्टी तथा सरकारभित्र पनि सँग छलफल र गृहकार्य नभएका कारण विवादमा आएको हो। अन्य विधेयकहरू पनि संसदीय प्रक्रियाबाटै परिमार्जन र संशोधन भएर अघि आउँछ, प्रचण्डले भने।